सरकार ढल्ने कुरा आइरहेको छ यहाँ अहिले। प्रकाश चन्द महत किन भारत गयो भन्नुहोस् त?
सुन्नुहोस् न प्रकाश, होइन, म हावा चल्यो भने पात हल्लिन्छ, त्यो चाहिँ मलाई थाहा छ होइन।
तपाईँ त नजिकको मान्छे हो नि त उहाँहरूसँग, भित्री कुरा थाहा छ नि तपाईँलाई। गएका हुन् नि अहिले इन्डियामा केही त खिचडी पाक्दैछ नि त्यहाँ।
अब देशलाई निकास दिने हो भने राष्ट्रिय सरकार हुन्छ।
हो, प्रचण्ड फेरि प्रधानमन्त्री हुन दाउ खोजिरहेको छ।
असम्भव, असम्भव।
अबको पालो प्रचण्ड भनिरहेको छ नि त।
यो तपाईँहरूको यो चलाउनको लागि, टिकटक बनाउनको लागि त्यो कुरा नगर्नुहोस्। अघि यहाँ के चाहिएको छ होइन, हात्तीको बोझ गधाले बोक्छ।
प्रचण्डले छोड्ला नि त,
यसपालिको हाउसबाटै ठुलो उथलपुथल। गगनले यो प्रमाण हो भनेर कागज कहाँ हल्लाएको? अदालतमा हल्लाएको हो, संसदमा हल्लाएको।
संसदमा हल्लाएको।
त संसदमै दिनु पर्यो नि। हाम्रा यी फिस्टै नेता होइन, त्यो चाहिँ जसले देशको विषयमा सोच्दैन त्यस्तोको यहाँ जरुरत छैन। त्यस्तोलाई इन्डिया र चाइना मात्रै होइन, यो अहिलेको गठबन्धनले कसको खुट्टा समात्न पुगेको थियो भने बाइडनको खुट्टा समात्न पुगेको थियो। किनभने इन्डियाले साथ दिएन, चाइनाले साथ नदिएपछि कसकहाँ जाने भनेपछि यिनीहरू अमेरिकामा गए। फेरि अमेरिकालाई सजिलो किन यिनीहरूले भयो भने आर्जुजी पनि अमेरिकामै पढेर आएको होइन, स्वतन्त्र पार्टीका पनि धेरै जस्तो अमेरिकामै सम्बन्ध भएको, ओलीजीलाई पनि चाइना र इन्डियाको बदलामा अमेरिका जान गयो भने म टिक्छु भन्ने थियो। तर अहिलेको जुन राजनीति भयो यो दुई दिनभित्रमा त्यसले यहाँ स्थिरता ल्याउनु पर्छ भन्ने कुरा चाहिँ मोदीजीले बुझेर हिजो मात्रै तपाईँको एमालेको बैठक बस्यो कि बसेन परराष्ट्र सम्बन्धी एउटा विशेष कार्यक्रम थियो नि, त्यसको भाषण सुन्नुभयो होला नि। त्यसमा के भन्यो ओलीजीले भने हामी आफ्नो राष्ट्रहित बाहेक अरू विदेशी शक्तिसँग हामी नेगोसिएसन गर्दैनौँ, हामी नन एलाइन्ड हो, गुटनिरपेक्ष हो, असंलग्न हो भनेर भन्न कर लाग्यो नि। अब अमेरिकाले साथ दिँदैन भने ओलीजीले पनि बुझ्नुभयो, अब आर्जुजीले पनि बुझ्नुभयो। र अब तपाईँलाई अघि मैले भनिहालेँ नि, बेचन झा चाहिँदैन। यो इलिगलको जुन इमिग्रेन्ट्सको माइग्रेन्ट्स छ को जुन केस छ त्यसले उठाइदिन्छ भुटान, नक्कली भुटानी त्यो
अनि त्यसले त फेरि सरकारमा समस्या हुन्छ नि त, फेरि व्यवस्थामै पुग्छ।
व्यवस्थामा आउँछ, व्यवस्थामा आउँछ।
कसरी भन्नुहोस् त?
किन भन्नुहुन्छ भने जुन चिजको लागि यो गठबन्धन बनेको हो, के को लागि? यो संविधान अपुरो छ, यो संविधान होइन, यसमा संशोधन आमूल परिवर्तन गर्नुपर्छ।
संशोधन गर्नुपर्छ,
एक, गरिबले पैसा लुटिएको छ त्यसको व्यवस्था गर्नुपर्ने होइन, त्यही भनेकै त्यही हो।
सहकारी पीडितलाई न्याय दिनुपर्ने।
र आर्थिक स्थिति जुन चाहिँ अहिले दुई नम्बरीय मान्छेहरू के अरे माफियासँग, दलालको पुँजीपतिसँग चाहिँ जुन गएको छ त्यसलाई राष्ट्रिय हितमा ल्याउनेको लागि बनेको सरकार हो। यो तिनटै नभइसकेपछि उनीहरूले दिएको तर्क के हो थाहा छ सन्तोष भाइ?
भन्नुहोस्।
माथिल्लो सदनमा हाम्रो बहुमत छैन भने हो कि होइन? त्यस्ता बिना यहाँ बहुमतै चाहिन्छ, एमसिसी पास गर्न बहुमत चाहियो?
व्याख्यात्मकबाटै गरियो।
अनि यहाँ त नेपाली त आफू बाँच्नको लागि जे पनि गर्छ होइन।
अध्यादेश हेर्नुहोस् न, रातारात ल्याएको यहाँ किन भूमि सम्बन्धीको कुरामा हेर्नु समस्या।
त्यही सुन्नुहोस् न, म त्यही भन्दैछु। अब हेर्नुहोस् तपाईँलाई, अब अध्यादेशमा मुद्दा पर्छ, मलाई आउनु दिनुहोस् होइन।
यो सरकारको प्वाख पलाएर यो अवस्था भइरहेको छ।
अब के देख्यो भन्नुहुन्छ भने नेपालमा सही किसिमको संविधान, सही किसिमको आर्थिक नीति, सही तरिकाले यो बचतकर्ताको पैसा, के अरे निर्माण व्यवसायको पैसा, दुध किसानको पैसा, उखु किसानको पैसा र मिटर ब्याजीबाट उन्मुक्ति र यहाँ कामको चाहिँ व्यवस्था मान्छेलाई। किनभने अब त अमेरिकामा जान नपाउने भएपछि त काम त यहीँ गर्नु पर्यो नि, त्यो पैसा पनि यहीँ टिक्नु पर्यो।
कसरी हुन्छ यहीँ टिक्नु पर्यो अब।
त्यो अवस्था यो व्यवस्थाले चलाउन सक्दैन, यो नेतृत्वले चलाउन सक्दैन।
हो नि, यो सरकार ढल्ने कुरा आइरहेको छ यहाँ अहिले। प्रकाश चन्द महत किन भारत गयो भन्नुहोस् त?
सुन्नुहोस् न प्रकाश, होइन, म त्यो त्यस्तो नजिक होइन, म उनीहरूको होइन, म के छ भनेदेखि हावा चल्यो भने पात हल्लिन्छ, त्यो चाहिँ मलाई थाहा छ होइन।
तपाईँ त नजिकको मान्छे हो नि त उहाँहरूसँग, भित्री कुरा थाहा छ नि तपाईँलाई। डाक्टर प्रकाश चन्द देउबाको नजिकको मान्छे हो, गएका हुन् नि अहिले इन्डियामा केही त खिचडी पाक्दैछ नि त्यहाँ।
सुन्नुहोस् न, त्यो के हो भन्नुहुन्छ भने हामीलाई अमेरिकाको खुट्टा समातेका थियौँ। अब उनीहरूले के सोच्यो भने बाइडनसँग टक्कर लिनको लागि हामीलाई हाम्रो व्यवस्थालाई उनीहरूले गठबन्धनलाई समर्थन दियोस् भनेर यो शेरबहादुरजी र आर्जुजीको विशेष पहलमा गएको हुनुपर्छ।
होइन, सरकारलाई परिवर्तन हिजो प्रचण्डले पनि सङ्केत गरे नि, 80-82 त मसँग छ, अब डाक्टर शशाङ्कको अगाडि हामी राजनीति जे पनि सक्छ, अब एमालेलाई एक्लो पार्ने किसिमको कुरा आइसक्यो यहाँ खेल हो के हो यहाँ?
सुन्नु हो, एमालेलाई होइन, एमाले यस्तो हो के भन्नुहुन्छ भने मैले अब प्रकाश शरणकै कुरा सिद्ध्याउँ न, त्यहाँबाट उनी खाली हात आएका छन् है। हामी यो यसमा हामी हस्तक्षेप गर्दैनौँ भनिदिइसक्यो इन्डियाले, तिमीहरू आफ्नो खुसी गर, बाँच्नु छ बाँच, मर्नु छ मरु भने। अब यो 80 जनाको जुन कुरा हो, प्रचण्डले जुन सही गराउनु भएको छ सांसदहरूको, त्यो के हो भनेदेखि पछि 18 गतेदेखि त हाउस छ होइन। अहिले जिम्दो एजेन्डा भनेको सहकारी ठगको हो, सहकारीको डिपोजिटरको हो, अनि यो जुन निर्माण व्यवसायको, दुध किसानको, उखु किसानको मिटर ब्याजी यो उठाउनको लागि एउटा ग्रुप जम्मा भएको हो। तर त्यसले कांग्रेस र एमाले नफुटिकन त हुँदैन। कांग्रेस र एमाले फुटेर यो 80 जनासँग मिलेर त्यो सरकार बलियो कि अहिलेको सरकार बलियो? अहिलेकै सरकार बलियो हो नि। जुन चिज यसले गर्न सकेन, संविधान संशोधन गर्न सकेन, जनतालाई राहत दिन सकेन भनेदेखि प्रचण्डले दिन सक्ने कुरा त होइन। उनले दुईटा गिरिबन्धुका फाइल खोल्लान्, उनले ओम्नीका फाइल खोल्लान्, त्यसले त समस्या समाधान भएन नि त है, राष्ट्रिय समस्या समाधान भएन। त्यस कारणले यहाँ के भइराखेको छ भनेदेखि अब देशलाई निकास दिने हो भने राष्ट्रिय सरकार हुन्छ। त्यो राष्ट्रिय सरकारको लागि अगर प्रचण्डजीले बोलिदिएको भए
हो, प्रचण्ड फेरि प्रधानमन्त्री हुने दाउ खोजिरहेको छ।
असम्भव, असम्भव।
अबको पालो प्रचण्ड भनिरहेको छ नि त।
यो तपाईँहरूको यो चलाउनको लागि, टिकटक बनाउनको लागि त्यो कुरा नगर्नुहोस्। अघि यहाँ के चाहिएको छ होइन, हात्तीको बोझ गधाले बोक्छ, सक्दो रहन्छ नि।
प्रचण्डले छोड्ला नि त, प्रचण्डले चाहेको त्यही होइन भने प्रचण्ड प्रधानमन्त्री फेरि हुन चाहन्छन्।
ए बाबा मर्छ नि। अहिले ओलीजीले हात्तीको बोझ भनेको यो राष्ट्रिय बोझ बोक्न सकेको छ यो सरकारले। त्यसैले त यो जहिले पनि भन्नु परेको छ हामी टिक्छौँ टिक्छौँ टिक्छौँ, टिकेर काम गरेर टिके भइगयो नि, कसले हटाउँछ? काम गर्नेलाई त कसैले पनि हटाउँदैन होला नि। मैले मेरो काम गर्नेलाई हटाइदिएँ भनेदेखि त मेरै स्वास्नीले भाँडा माझ्नुपर्छ होला नि।
हर्क साम्पाङले हिजो प्रधानमन्त्रीलाई भेट्न खोज्दा पनि भागेको छैन, उसले भेट्ने भनेर आरोप लगाए हर्क साम्पाङले।
ए बाबा उनी कोहीसँग तपाईँले आर्जुजीलाई पनि भेट्न जानुभयो भनेर भने उनीहरूको आफ्नो दुखेसो सुन्नु बाहेक अर्कोको दुखेसो सुन्न सक्ने उनीहरूसँग न टाइम छ, न हिम्मत छ, न अवस्था छ।
त्यसो यो सरकारको नेतृत्वले काङ्ग्रेसले गरिरहेको अवस्थामा सहकारी ठगी प्रकरणका प्रकरणमा जुन रवि लामिछानेलाई यो किसिमका धरौटी दिइराख्दाखेरि आज रूपन्देहीमा उनी अदालतमा उपस्थित भएका छन्। यो स्थितिले हेर्दा सहकारी पीडितले न्याय पाउने कुरा कहाँसम्म पुर्याउँदैछ, अथवा एकतर्फी रवि लामिछाने मात्रै प्रतिशोधको राजनीति गर्यो भन्ने आरोप पार्टीको छ, अरू पार्टीको।
सुन्नुहोस् न, सहकारी होइन, यो कुरा सबै उठ्छ यसपालिको हाउसबाटै, ठुलो उथल पुथल हाउसबाटै हुन्छ होइन।
यो किन सरकारले रविलाई मात्रै खेल्यो? होइन, रवि लामिछानेलाई बढी लेखेर के हो कि
यो कुरा त अब 18, आज कति गते भयो? 13 गते भयो, 9 गते भयो होइन।
9 गते भइसक्यो।
अबको 9 दिनमा त हाउस बस्छ नि त, अब बोल्ने ठाउँ त्यो भयो नि त, अदालतले दिनुपर्ने सहुलियत त।
हो, रविलाई एकतर्फी किन यसरी यहाँ धरौटी धेरै बढी माग्यो भन्ने पनि कुरा आइरहेछ।
ए बाबा सुन्नुहोस् न, त्यसको जवाब हाउसमा आउँछ। त्यहाँ के आउँछ भन्नुहुन्छ भने यी 80 जना, त्यसमा त रविको पनि पार्टी छ नि त, 80 जनामा तिनीहरूले अब गगन थापासँग त्यो प्रमाण के हो देखा भन्छ। फेरि किन त्यहाँ देखाउनु पर्यो, के अरे न्यायालयमा किन नदेखाउने भनेर तपाईँले प्रश्न गर्नुहोला।
हो त,
तर गगनले यो प्रमाण हो भनेर कागज कहाँ हल्लाएको? अदालतमा हल्लाएको हो, संसदमा हल्लाएको।
संसदमा हल्लाएको
त संसदमै दिनु पर्यो नि, संसदलाई झुट भन्न पाइन्छ?
त्यहाँ पनि दिएको छैन नि त उसले दिदी त।
ए बाबा त्यो माग्छ नि त यो 80, सुन्नुहोस् न, त्यो 80जनाले त्यहाँ माग्छ नि।
उनी प्रश्न गर्दाखेरि भागिरहेको छन् अहिले यो विषयमा। गगन थापा, गगन थापाको राजनीतिमा समस्या आइरहेको छ यहाँ यही कुराले गर्दा, हो कि?
हो, बल्ल पोइन्टमा आउनुभयो। अबको राजनीति गगन र पर्सनली गगन र के अरे रविको बिचको राजनीति छ, त्यो पनि यसपालिको हाउसमा टुङ्गिन्छ।
रवि लामिछाने धौटे तिर्दै आइरहेछन्, पछि उनी बाहिर निस्कियो भनेदेखि यो कांग्रेस एमाले चाहिँ थेग्न सक्छ?
के तागत छ तपाईँ कुरा यहाँ इन्डियाले छेक्न सक्दैन।
जनताको साथ रवि रासोपालाई छ अहिले, पुराना पार्टीदेखि
सुन्नुहोस् न, तपाईँ एउटा कुरा भन्नु, म पुरानोबाट वाक्क भएर नयाँ आउनुपर्छ भन्ने हो, तर नयाँले पनि त्यही पुरानै गरेको हुनाले धोका भयो भन्ने मान्छे म।
हो। अनि रविले लखेट्ने काम तपाईँ गर्दै हुनुहुन्छ।
सुन्नु, म रविलाई होइन, उनले दिएको धोकाको पर्दाफास गरेको हो। उनलाई त्यहाँ नाकको डाँडी भाँट्न गएको हो। अहिले पनि सुन्नुहोस् न, रविको के अरे निर्दोष भनेर भन्नु बाहेक त्यो सहकारी पीडितमा 75 लाख डिपोजिटर छन्, छ कि छैन?
एकदम एकदम
त्यो रवि र त्यो 1000, 2000, 16,000 मान्छे होइन नि, 75 लाख छ। त्यो 75 लाखको चाहिँ कुरा उठाउन पो रविको पार्टीलाई हामीले भोट दिएको छ।
87 अरबको कुरा छ।
87 मात्रै 3 खरबको कुरा छ। 87 त 39 कम्पनीको मात्रै हो नि त, सहकारीको त हजारौँ सहकारी छन् नि त सन्तोष भाइ। तपाईँहरूलाई पनि गुमराहमा पारेको। 87 87 भन्यो भनेदेखि 3 खरबमा चाहिँ 2 खरब त पचाउन, 2.25 खरब त पचाउन पाए कि पाएन? मान्छेलाई के हुन्छ भने तपाईँको घरमा आगो लागिसकेपछि तपाईँ कुन चाहिँ चिज सबैभन्दा पहिले उठाउनुहुन्छ भनेदेखि पैसा छ भने पैसा उठाउनुहुन्छ, हो कि होइन? सुनको गहना छन् भने सुनको गहना उठाउनुहुन्छ। तपाईँ चेकबुकहरू कागजहरू उठाउनुपट्टि लाग्नुहुन्न, किनभने ब्याङ्कमा जानुभयो भने चेकबुक पाइहाल्नुहुन्छ। कुनै सरकारी कागज छ भने अड्डामा जानुभयो भने तपाईँ नागरिकता तपाईँको जल्यो भने त्यो पाइहाल्नुहुन्छ, तर नोट जल्यो भने त पाउनुहुन्न नि। के अरे सुन पग्लेर त्यहाँ बिलायो भने त्यो त पाउनुहुन्न नि, के पाउनुहुन्छ?
पाइँदैन।
त्यस कारणले आगो लाग्दाखेरि सबै चिज बचाउने। बरु यो 87 अरब अरब तपाईँहरूलाई झुन्ड्याइदिएको छ, 87 अरब पचाउनु तिराउन पायो भनेदेखि त 2.25 खरब त बाँच्यो नि त त्यो हाउसमा।
होइन, रविको त 65 करोडको कुरा नै रहेछ, 87 अरबको कुरा चाहिँ
त्यो पैसा सुन्नुहोस् न, यो सबै खेल के हो भन्नुहुन्छ भने 3 खरब पचाउने हो। रविलाई 65 करोडमा अल्मलाएर जनतालाई पनि त्यसैमा अल्मलाउने, तपाईँहरू मिडियालाई पनि त्यसैमा अल्मलाउने हो कि होइन? तपाईँहरूले अहिले 3 खरबको कुरा उठाएको छ, 75 के अरे लाख डिपोजिटरको विषयमा तपाईँ मलाई सोध्नुहुन्न, मैले तपाईँहरूलाई भन्नुपर्छ। यो तपाईँहरूलाई हामी सबैलाई चाहिँ डाइभर्ट गरेको हो, के अरे ध्यान अर्कोतिर गर्न खोजेको। तर यसपालिको हाउसमा धनराजको पनि कुरा उठ्छ, ऋषिकेशको पनि कुरा उठ्छ, उठ्छ के हो?
उठिसक्यो त। लेखा समिति हिजो उहाँले तत्काल राजीनामा दिनुपर्छ भनेर काङ्ग्रेसकै नेताहरूले भनिसके लेखा समितिलाई।
सुन्नुहोस् न, त्यही चिज अब होइन, त्यो लेखा समिति भन्दा फुल हाउस हो नि त कानुनमा।
होइन, उहाँको श्रीमतीको प्रकरणले त चुनलाई छोयो नि त सधैँ, अथवा एमाले पार्टी सिङ्गोलाई छोइरहेको छ नि त।
त्यो त्यसैको भोलि ए बाबा भोलि के हुँदैछ भन्ने कुरा आज देखाउँदैछ
उहाँलाई चाहिँ 10 दिनमा 10 लाखमा धरोटी एकै दिनमा चाहिँ सिद्ध्याउने, रवि लामिछाने चाहिँ तर्पा तर्पा गरे भन्ने आरोप रवि पक्षका राखिएको छ।
हो। त्यहाँ हाउसमा कुटाकुट हुने स्थिति आउँछ।
अनि
अब सुन्नुहोस्, त्यति मात्रै होइन, यस बिचमा यो जुन अध्यादेश छ त्यसमा तपाईँलाई चाहिँ सर्वोच्चमा रिट हालेर सर्वोच्चले चाहिँ कारण देखाऊ भनेर सरकारलाई चाहिँ प्राइम मिनिस्टरलाई चाहिँ जवाब मागिदियो भनेर भने गलपास हो यही नै।
अब यो सम्पत्ति शुद्धिकरण कुरा पनि उनीहरूले उठाए अहिले। अब त संसद आउँदाखेरि सबैले गाडीमा आउँदा यो गाडी कहाँबाट आयो भनेर प्रश्न गराउने पत्रकार, त्यसको उत्तर दिन सक्छन्?
त्यो त बहुत राम्रो भएको छ।
हो
किन राम्रो भएको छ भने अहिले रविलाई खेद्दा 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 आफै खेदिँदैछन्, हो कि होइन?
हो, आफै सुरुवात
त्यो त हाम्रो लागि त राम्रो हो नि, जनताको लागि।
नाङ्गेझार भयो यहाँ होइन। अब
हो, नाङ्गेझार भयो। अब को कहाँ पैसा छ के छ, अब विदेशीहरू एक भइसकेपछि विदेशी शक्तिले नै हामीलाई बताइदिन्छ कहाँ के छ। तपाईँ हेर्दै जानुहोस् न, मैले तपाईँलाई जोड दिएर के भन्दैछु भने भुटानी नक्कली नागरिकताको केसको हल अमेरिका कोर्टबाट हुन्छ। त्यो भइदिएपछि त अनि यिनीहरूलाई त जहाँ भेट्यो त्यहीँ कुट्छ कि कुट्दैन जनताले? यी 275 जनाले कुटाइ खान्छ। जसले त्यो विरोध गर्छ, के अरे सर्वोच्चले दिएको जुन भर्डिक हो त्यसलाई निर्णय हो,
भन्छ सहकारी पीडितले न्याय पाउने कुरा चाहिँ आशा मरेर गयो होइन,
पाउँछ। यो व्यवस्था नढलिकन पाउँदैन।
यो व्यवस्थित पाउँदैन।
किन पाउँदैन? किनभने यी सबै यसमा मुछिएका छन्। त्यो तार तान्दा तान्दा 68 2 करोडबाट 68 करोडमा नाग्यो, पुग्यो कि पुगेन? पहिले त 2 करोड मात्रै कुरा गर्थ्यो नि त गगनहरूले, अब 68 करोडमा, 68बाट 87 अरबमा पुग्यो, 87 अरबबाट 3 खरबमा पुग्यो, त्यसले नपुगेर संविधान के अरे सम्पत्ति संशोधनमा पुग्यो, त्यसले नपुगेर शुद्धिकरणमा पुग्यो।
सम्पत्ति शुद्धिकरण
त्यसपछि गएर अहिले तपाईँको विदेशमा भएको पैसाको कुरा आउन थाल्यो। कम्बोडियाको आयो कि आएन, स्विस ब्याङ्कको आयो कि आएन, बाहिर पैसा छ भन्ने कसले भनेको छ? के अरे प्रेम कुमार राईले भनेको छ नि त, कि कसो?
हो।
मैले भनेको हो र? त्यति भएपछि त जनताले त यिनीहरूलाई कुट्ने त आधार त पाए नि त। अब त पुलिसले पनि हेरेको हेरै गर्छ, आर्मीले पनि हेरेको हेरै गर्छ। श्रीलङ्कामा के भएको हो? श्रीलङ्कामा पुलिस र आर्मीले छोडिदियो, गएर राजपक्षे भाग्नु पर्यो। जब यिनीहरू नाङ्गे झार भइसकेपछि र एक अर्कालाई पोल्न थाल्यो, कहाँ पैसा छ भन्ने भएपछि यिनीहरूले खेद्न थाल्छन्।
त्यसो अन्तिममा रवि लामिछानेलाई यसरी धरोटी दिइराख्ने, उनी हाँसी हाँसी धरोटी बुझाएर हिँड्ने, त्यही त। अनि यसरी हिँड्दै गएर उनी चाहिँ अनुमति पाउँदै आउने, सहकारी पीडित जस्ता जस्तै हुने हो भने यो सरकार न्यायालयले गर्न खोजेको कुरा के त?
हो, अहिले रविलाई जति सहुलियत दियो त्यति नै टाढा जान्छ सहकारीको बचतकर्ताले पैसा पाउने। यिनीहरू सबै मिलेका छन्। नभएदेखि दुई दुईपल्ट मन्त्री परिषदमा किन गए? त्यो पनि कसको मन्त्री परिषद भन्नुहुन्छ भने एमाले समर्थन गरेको मन्त्री परिषद हो कि होइन? त्यसमा गइसकेपछि त त्यो के अरे ओलीजीलाई साथ दिएकै हो नि त। यिनीहरू सबै मिलेका छन्। रविको पार्टीले पनि यसपालिको हाउसमा सही तरिकाले सबै चिजको चिरफार गरेन भनेदेखि यो व्यवस्था सँगसँगै यो पार्टी पनि जान्छ र रविको पनि मिलोमितो छ। त्यसैले उसलाई खकुलो पार्दैछ, नभए छुनिदिन्थ्यो नि। अरू छुनिने पैसा के अरे खातामा जमा गरिदिने चाहिँ छुनिने, रवि चाहिँ नछुनिने भन्ने छोड्दैछन् नि।
रवि छोडिँदैछन्।
यो त तपाईँलाई पहिले नै भनिदिएको हो नि, ओली र रवि मिलेर राजनीति गर्दैछन् भनेर।
ए रवि मिले छोडेर आइसकेपछि फेरि रवि गृहमन्त्री हुन सक्छन्।
गाह्रो देख्छु म।
किन?
किन भन्नुहुन्छ ओली नै सिद्धिएपछि कोसँग मिल्छन्? कङ्ग्रेससँग मिल्छ?
राजनीतिमा जे पनि हुन्छ भन्दैछ नि त हिजो प्रश्न।
होइन, त्यो देश त्यो अवस्थामा छैन नि। देश के अवस्थामा छ भने यहाँ राजनीतिक स्थिरता चाहिएको छ, आर्थिक सुशासन चाहिएको छ, गरिबको लुटिएको पैसा चाहिएको छ। त्यो के अरे नैतिक आधार तागत पनि यिनीहरूसँग छैन र यिनीहरूलाई अमेरिकाको जुन समर्थन थियो बाइडनको टाइमको, अहिलेको ट्रम्पको अहिलेको नीतिले यिनीहरूको त्यो समर्थन छैन भन्ने कुरा देखियो।
हस्, धन्यवाद।